के भएन?
नमस्कार हैन, म सर्वप्रथम त हाम्रो लाक्पा छिरिङ भाइलाई धन्यवाद दिन चाहन्छु, आज उहाँ यहाँ आइदिनु भएको छ। र म चाहिँ हाम्रो मिलन संघ युथ क्लबको प्रेसिडेन्ट हो हैन। अब हामीले चाहिँ उहाँलाई बोलाउनुको मेन मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ हामीले एउटा लिङ्क रोड हाम्रो चाहिँ हैन पहिरो गएको थियो। अब योपालि होइन, पहिल्यैदेखि गएको, यो साल चाहिँ हाम्रो 2 साल भयो होला हामीले श्रमदान गरेको। र हामीले अब पहिलातिर चाहिँ यसो कुनै सोसियल मिडिया च्यानलहरू दिएको थिएन, योपालि चाहिँ हामी दिनु भनेर भाइलाई रिक्वेस्ट गरेको थियो। अब यो लिङ्क रोड चाहिँ यता बिचडाँडा, यता मुखिया गाउँ, मजुवा सबैतिर जान्छ। र यसमा चाहिँ अब हामीले मात्रै युथ क्लबले मात्रै नगरेर चाहिँ होइन, यसमा धेरै डोनेसनहरू भएको छ, सिमेन्टहरू छ, बलुवाहरू छ, यहाँ पारीको दाजुहरूले दिनुभएको छ। अब सबैको एक एकवटा नाम लिनु त धेरै हुन्छ होइन, दिनु चाहिँ अब सबैले देख्छ, वारी पारी सबैजना। अन्त मेन पावर हामी यति पुरै त्यो गाउँकोहरू हो। अन्त त्यो भएर चाहिँ अब
तपाईँहरू चाहिँ राङभाङ गोपालधारा ग्राम पञ्चायत चाहिँ कति वार्ड नम्बर कति हो तपाईँहरूको?
हामी चाहिँ राङभाङ गोपालधारा जिपी वार्ड नम्बर 1 को हो, राङभाङ।
एक हो। यहाँ चाहिँ तपाईँको कतिवटा गाउँलाई चाहिँ जोडेको छ?
यो चाहिँ हाम्रो चारवटा गाउँलाई जोडेको,
चारवटा
अलिक नाम भनिदिनुहोस् न।
यो मुखिया गाउँ, मजुवा, बिचडाँडा, लहर, अन्त अप्पर मजुवा, जौबारी पनि कनेक्ट भएको छ होइन।
लहर जौबारी पनि कनेक्ट हुन्छ।
अन्त यो बाटो चाहिँ अब हालतै कस्तो थियो, अब गाडी नै नकुद्ने थियो है। त्यो भएर अब हामीले माथितिर पनि गरेको यसको होइन, पार्टीहरूलाई पनि हामीले भनेको पहिलातिर कसैले नहेर्दा चाहिँ हामीले हाम्रो अब यो समाज मिलेर गाउँ समाजको दाजुभाइ यहाँ बडाहरू छ, मेमेहरू छ हो, सबै मिलेर चाहिँ अब यो हामीले आज चाहिँ अब गरेको यो काम चाहिँ।
समाज मिलेरै गर्नु पऱ्यो, तल माथि वरिपरि सबै मिलेर गरेको।
यो श्रमदान गरेको चाहिँ कति दिन जस्तो भइसक्यो?
यो आजसँग हाम्रो 3 दिन भइसक्यो।
3 दिन
3 दिन भइसक्यो है
पहिलातिर पनि नगरेको त होइन, पुरै गरेकै हो।
त्यो परको ब्रिजहरू पनि श्रमदान नै गरेको नि,
हाम्रो चाहिँ श्रमदान चाहिँ मजुवामा चाहिँ भनौँ भने इयरली जस्तो नै हुन्छ।
श्रमदान।
इयरली हुन्छ नि।
अब पोहोर पनि यसलाई नै गरेको, अब त्यस्तो बजेट थिएन है, त्यहाँबाट त्यहाँ रोड पनि गरेको, त्यो भएर चाहिँ अब योपालि चाहिँ अलिक ठुलो अब डोनेसन भयो, दाजुहरूले सिमेन्टहरू धेरै धेरै दिनुभएको छ है।
वर्षमा दुईवटा जस्तो त हुन्छ।
अन्त योपालि चाहिँ अलिक मजबुतै हुन्छ भनेको।